एनआईसी एसिया बैंकको आकर्षक नारा छ, बैंक पनि साथी पनि। तर त्यही आकर्षक नारा भजाएर बैंकले लाखौं ग्राहकलाई ठगिरहेको छ भने सयौं ऋणीको उठीवास लगाएको छ। हो, बैंक वित्तीय संस्थाबाट ऋण लिने बेला निक्षेप सुरक्षाका लागि धितो पक्कै राख्नुपर्छ, तर नियतमै खोट भएपछि सोही धितो पनि अभिशाप बनिदिन्छ। एनआईसी एसिया बैंकका कर्मचारीले बिचौलियासँगको मिलेमतोमा सयौं ऋणीको उठीवास लगाएको तथ्य अर्थसञ्जाल.कमले फेला पारेको छ। बैंकका कर्मचारीले अप्ठ्यारोमा परेका व्यक्तिको सम्पत्ति आफ्नो नाममा पास गर्ने अनि बजार मूल्यभन्दा अधिक मूल्याङ्कन गराई आफ्नै बैंकबाट करोडौं रुपियाँ ऋण निकालेका छन्। बिचौलियासँगको मिलेमतोमा अरूको सम्पत्ति धितो बन्धक राखेर लिएको ऋण नतिर्ने र अन्तत जग्गा लिलाम गराइदिने कर्मचारी एनआईसी एसिया बैंकमा दर्जनौं छन्। यसै मध्येका एक हुन् विनोद घिमिरे। उनी जहाँ जहाँ जान्छन् अपराध नगरेको ठाउँ नै छैन। एनआईसी एसियाको बनेपा शाखाका प्रबन्धक हुँदा घिमिरेले दर्जनौं व्यक्तिको उठीवास लगाएका छन्। यसै मध्येका एक हुन् जगदीश थापा। उमेरले उनी अन्दाजी 50 वर्षका पुगे, तर एनआईसी एसिया बैंकले दिएको पीडा र हैरानीले उनी 70 वर्षका जस्तै देखिन्छन्। बिना अक्सिजन कतै हिँडडुल गर्न पनि सक्दैनन् उनी। उनको सम्पत्ति अहिले एनआईसी एसिया बैंकका कर्मचारी विनोद घिमिरेको कब्जामा छ। अर्बौंका मालिक भएर पनि थापा सुकुम्बासी जस्तै छन्।
एनआईसी एसियाले लोन दिँदाखेरि सास अधिकार पनि राख्नु नपर्ने रहेछ, अनि यो कतै के नाप्न पनि नपर्ने रहेछ। अनि अहिले उनीहरू चाहिँ नि मलाई जग्गा दिने दिने भनेर जग्गा नपाए, जग्गा नपाएपछि अर्को कुरा गर्न थालिरहेछन् यिनीहरू। अहिले मलाई जग्गा दिने, अझ 1 करोड 30-35 लाखमा मलाई जग्गा छोड्छु भनेर यिनीहरूको कुरा भइरहेको थियो। भएपछि मैले पनि सिधै भने ल 1 करोड 30 लाख रुपियाँ म हाल्छु भनेर भने मैले त्यो उसलाई एकजना सरलाई त्यसो भनेको थिएँ। अनि अहिले एनआईसी ब्याङ्क पनि लिलाम निकालेर अब यो जग्गा बेच्नेमा उनीहरू पुगेको छ। अब सहकारी र यो एनआईसी ब्याङ्क मिलेर मलाई त सुकुम्बासी बनाइरहेको छ यहाँ अहिले। यो जग्गा सहकारीबाट रामबहादुर थिङले ल्याएपछि उनीहरूले एनआईसी ब्याङ्कमा ल्याएर खाएको रहेछ। अनि यो हामीलाई त थाहा थिएन, अब एनआइसीमा राख्यो भने त सहकारीमै रोका हुनुपर्ने जग्गा, सहकारीले 1 करोड लोन स्वीकृति गरेर त्यो रामबहादुर थिङको नाममा त्यो जग्गा कसरी त्यहाँ ब्याङ्कमा आयो? रामबहादुर थिङले त्यो विनोद घिमिरे भन्ने व्यक्तिको नाममा पास गरेर रहेछ। अब त्यो व्यक्ति यहाँ जग्गा नाप्न आएपछि हामीले थाहा पाएको। अब म हिँड्न सक्दिनँ। अब यो घर चाहिँ नि फेरि उसले सहकारीले मुद्दा हालिरहेको छ, घरबाट उठी निकाली पाऊँ भनेर। अनि सहकारीले पहिला सुकुम्बासी बनायो, अब अहिले एनआईसी एसिया ब्याङ्कले अर्को सुकुम्बासी बनायो। मलाई त दुइटै मिलेर सहकारी एनआईसी एसिया ब्याङ्क मिलेर मेरो त घर न घाटको बनाइदिएन मलाई। अब गर्ने कसले, मलाई न्याय दिने कसले? मलाई यो अवस्थामा अहिले म हिँड्दा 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 अब थाल खाउँ न भात खाउँ बनाइरहेँ। अब अहिले आयो यो अवस्थामा पुऱ्याएको भने यिनीहरूले नै हो मलाई। अब बिरामी भइयो बिरामी भइयो बिरामी भयो, तनावै तनाव लियो तनावै तनाव लियो, अब बास पनि छैन घाँस पनि छैन गरेर मलाई अहिले यसरी चाहिँ यो अवस्थामा पुऱ्याएको छ यिनीहरूले।
एनआईसी ब्याङ्कबाट अस्ति नाप्न आउनुभएको थियो, हामीले दिएनौँ। हाम्रो चाहिँ नि बुढोलाई काम गर्नु भनेर दिनु लाग्नुभएको पैसा पनि उहाँहरूले दिनु भएन। मेरो बुढोको अवस्था यस्तो छ, हामीलाई घरको न घाटको बनाउनु भएको छ उहाँहरूले। मलाई चाहिँ नि थाहा कि भातमा भएछ, मेरो बुढोको अवस्था यस्तो छ, भइसक्यो 17, 18, 20 महिना जस्तै भइसक्यो। म के गर्नु न के गर्नु, म एउटाले हेर्नुपर्छ घरमा पनि। मेरो छोरो पनि परिवार लिएर निस्केर गएको छ, जेठो छोरो। मेरो छोरीहरूले पनि लाय शक्ति गरिरहनु भएको छ, तर उहाँहरूले नि उनीहरूले पनि गर्न सकेको छैन। अहिले यस्तो अवस्था भएछ, म के गर्ने, मैले कहाँ गएर न्याय पाउने, मैले के गरेर चाहिँ मेरो घर जग्गा मैले बचाउने, मलाई केही थाहा छैन। म अनपढ छु, मलाई न्याय पाऊँ हजुर, मैले यति भन्दा छु, मैले न्याय पाऊँ। मेरो बुढोको अवस्था यस्तो छ, मैले कहाँ ल्याएर राख्नु, रात दिन घरबाट निस्केर जा भनेर आउँछन् कोही। मलाई यो बारेमा मलाई केही थाहा छैन। मलाई चाहिँ नि न्याय पाऊँ, म लाटो छु, म अनपढ छु, मलाई न्याय पाऊँ हजुर। मलाई एनआइसी ब्याङ्कले मलाई यस्तो बनायो, हामीले एक पैसा नखाँदा नि यस्तो बनायो। मलाई पैसा खाएको नखाएको मलाई केही याद छैन, मलाई थाहा छैन। मलाई चाहिँ नि यहाँसम्म ल्याइपुर्यायो। म कस्तो अवस्थामा हुनुहुन्थ्यो मेरो बुढो, अहिले कस्तो अवस्थामा आइपुग्नु भयो। म के गरौँ, म कहाँ जाउँ, मलाई केही थाहा छैन। म क अक्षर ख पढेको छैन, मैले सही गर्नु परे पनि म हातको औँठा छाप लाउने, मलाई एक अक्षर लेख्न पनि आउँदैन। मलाई यो अवस्थामा मेरो बुढामा बालाई मैले यो अवस्थामा मैले स्याहारेर राख्नुपर्छ। दिनको यत्रो अक्सिजन लाग्छ, औषधि लाग्छ, मैले कहाँ ल्याएर राख्ने मेरो बुढालाई यो उमेरमा यो अवस्थामा? दिनदिनै जग्गा नाप्न आउँछन्, दिनदिनै घरबाट निस्किएर जा भन्न आउँछन्। मैले के गरौँ, मैले कहाँ जाउँ? मैले मैले न्याय पाऊँ हजुर, मैले न्याय पाऊँ। यति ब्याङ्क जग्गा छोड भन्छ, ब्याङ्कबाट आउँछ, एनआइसी ब्याङ्कबाट आउँछ मान्छे र घरिघरि नाप्न आइरहन्छ, घरसँगै जग्गा छ। अनि मैले कसरी छोडेर हिँड्ने यत्रो जग्गा, मैले यत्रो यस्तो ठाउँको जग्गा मैले कसरी छोड्ने? रातो दिन निस्किएर जा भन्छन्, रातो दिन निस्की भन्छ, मैले कसरी चाहिँ निस्किने, कहाँ जाने? मैले यस्तो गुन्डा मात्रै आउन खोज्छन्, गुन्डा मात्रै आउन खोज्छन्, खालि घरमा निस्केर मात्रै जा भन्छन्। मैले कहाँ चाहिँ के चाहिँ गरेँ, कुन अवस्थामा राख्ने मैले यो? मेरो श्रीमानको नाम यस्तो अवस्था छ, यिनीहरूले गर्दाखेरि मेरो श्रीमान हिँड्दा हिँड्दै मान्छे थला परे यो भयो। मेरो रातो दिनको अक्सिजन लिएर हिँड्नुपर्छ, भित्रबाट बाहिर ननिस्किया भइसक्यो 2 वर्ष जति, कहीँ जान सक्नुहुन्न। सक्न हिँड्नु पऱ्यो भने हस्पिटल जानु पऱ्यो भने अक्सिजन सँगसँगै लिएर जानुपर्छ, मैले सिलिन्डर सँगसँगै खोप्नुपर्छ, मैले खेप्नुपर्छ। मैले मेरो जग्गा एनएनसी कर्मचारीको नाममा छ, यिनीहरू रातो दिनै दिनकै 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 नाप्न आइरहन्छन्। मलाई सोध्छन्, मलाई केही पनि थाहा छैन, मैले के चाहिँ जान्ने, मैले के चाहिँ गर्ने? मैले मेरो जग्गा, मेरो नामको जग्गा पैसा निकालेर आफैले खाएछन्, हामीलाई केही पनि थाहा छैन। हामीलाई सोध्नु पर्थ्यो एक वचन, हामीलाई सोधेनन्। न्याय त चाहियो, अब न्याय नभए त म कसरी बाँच्ने? मेरो यो अवस्थाको मेरो श्रीमानलाई लिएर मैले कहाँ जाने? यस्तो अवस्था छ मेरो श्रीमानको, मैले कहाँ जाने यो अवस्था योमा लिएर? यस्तो बिरामीलाई कहीँ कोठो दिँदैनन्। यो अवस्थाको बिरामी लिएर मैले कहाँ जाने? मलाई चाहिँ नि न्याय चाहियो चाहियो। यो ब्याङ्कले गर्दाखेरि, एनएसआई ब्याङ्कले गर्दाखेरि म करोडौँ करोडौँ अरबौँ मान्छेको जग्गा यिनले गर्दाखेरि, यो ब्याङ्कले गर्दाखेरि म सुकुम्बासी भएँ। मलाई सुकुम्बासी बनाएको छ, मेरो यो अवस्था बनाएको छ। मलाई चाहिँ नि न्याय चाहियो, मलाई चाहिँ नि न्याय चाहियो। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै यो अवस्था बनाएको यिनीहरूले नै हो। अनि हिँड्दा हिँड्दै यो अवस्था बनाइदियो। कहाँ गएर के गरौँ जस्तै भइसक्यो त। अनि के गर्नु त म त? होइन मलाई यो
तपाईँ रोइरहेको जस्तो गर्नु, यसो गर्नु अब क्या।
होइन, मलाई आउँछ नै, मलाई यस्तो भएपछि मलाई पीडा, धेरै नै पीडा भएर मलाई।
तपाईँ त होइन सिङ्गर ए हो भयो नि, तपाईँलाई यस्तो थाहा हुन्छ नि त, फिल्डको मान्छे कलाकार हो, हामी नै कलाकार भइसक्यो।
म जगदीश थापा, काभ्रेपलाञ्चोक जिल्ला धुलिखेल नगरपालिका वडा नम्बर 4, यसलाई बखुन्डोल भन्छन्। कामको सिलसिलामा आफ्नो यो मेरो भएको आफ्नो 17 आना जग्गा र यो घर राखेर यो गुडविल सहकारी बचत तथा ऋण सहकारी संस्था चाबेलबाट यो साल ठ्याक्कै थाहा भएन, 1 करोड 30 लाख रुपियाँ पैसा मैले लिएको थिएँ। त्यो पनि मेरो अन्त यो जग्गाहरू अन्त थियो, त्यो तिरेर मलाई काम गर्ने पैसा 40 लाख पैसा दिने भनेर सहकारीबाट शर्त भएर मैले 1 करोड 30 लाख रुपियाँ त्यहाँ तिर्नलाई प्लस 40 लाख रुपियाँ काम गर्ने पैसा दिने भनेर सहकारीसँग त्यही कुरा मार्फत एकजना व्यक्तिले कुरा लगेर त्यहाँ सबै गरेर मैले त्यो पैसा लिने कुरा भयो। कुरा भयो पनि मैले पैसा पनि लिएँ। मैले त्यो पहिलाको ठाउँमा तिर्नुपर्ने थियो 90 लाख रुपियाँ, त्यो सहकारीबाट तिर्दियो। पास खर्च 13 लाख चान्चुन लागेको थियो, त्यो पनि अब उतैबाट तिरेँ, त्यो 1 करोड 30 लाखबाटै। अब उनीहरूले कमिसन खाए 10 लाख 50 हजार, 15 लाख 50 हजार रुपियाँ सहकारीको हाकिम र त्यो रामबहादुर थिङ भन्ने व्यक्ति जसले मलाई पैसा दिलाउन लगाएको थियो, उनीहरू मार्फत चाहिँ 15 लाख 50 हजार रुपियाँ सहकारीको हाकिम निर्बहादुर सुनार र त्यो रामबहादुर थिङ भएर त्यो खाए र 1 करोड 30 लाख रुपियाँ मलाई पैसा दिए। अनि त्यो सबै पैसा त्यति भयो 3-4 लाख रुपियाँ पैसा मलाई दिए। अनि मलाई जुन शर्तमा मौखिक शर्त थियो कि मलाई 40 लाख रुपियाँ काम गर्न पाइन्थ्यो, 40 लाख रुपियाँ दिने भन्ने शर्त थियो। अनि मैले अब त्यो काम गर्ने पैसा नभए त त्यो पैसा तिर्न सकिँदैन, मैले त्यो काम गर्नको लागि भनेर मैले त्यो पैसा मागेको हुन्छ भने सबै शर्त भएर त्यो काम गरेको। र मैले पछि अब त्यो सबै कारोबार भइसकेपछि अब मलाई काम गर्ने पैसा दिनुहोस् भनेर म धाउन थालेँ सहकारी। सहकारी धाउन थालेँ, धाउँदा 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 सहकारी आल्टाल आल्टाल गरेर म पैसा दिएन। 3 महिना बितेपछि त ऊ चाहिँ ब्याजले भन्न थाल्यो। अब काम केही गरेको छैन, पैसा सबै उनीहरूको हातबाट ऋण साफ गर्दै तिरिरहेको छ। अब मसँग पैसा पऱ्यो होइन हातमा, ऊ चाहिँ नि अनि 3 महिना पैसा नि ऊ चाहिँ पैसाले भन्न थाल्यो, उसले चाहिँ पेल्न थाल्यो। अब म त के गर्ने के गर्ने, त्यस्तै त्यस्तै भएर गयो। 1 वर्ष भएपछि यो रामबहादुर थिङ भन्ने व्यक्तिले मलाई अब त्यो मेन चाहिँ नि सहकारीको हाकिमले मलाई बोलायो, म गएँ। अब सहकारी पनि ब्ल्याकलिस्टमा पर्ने भयो, तपाईँ पनि ब्ल्याकलिस्टमा पर्ने भयो, त्यही भएर यो तपाईँले 13 आना जग्गा यो रामबहादुर थिङको नाममा पास गर्नुहोस्, 1 करोड रुपियाँ ऋण यतातिर सारौँ, तपाईँको बाँकी अहिलेसम्मको ब्याज गर्दाखेरि 1 करोड 55 लाख भयो, 1 करोड 30 लाखबाट 1 करोड 55 लाख रुपियाँ भयो, 55 लाख रुपियाँ घरलाई राखौँ, 1 करोड रुपियाँ उता सारौँ भन्ने कुरो सल्लाह गरेँ। सल्लाह गरेँ, मैले पास गर्न मानिरहेको थिइनँ। आखिरमा मलाई चाहिँ त्यो रामबहादुर थिङले अपहरण शैलीमा गाडीमा हालेर लिएर गएर कर्मचारी एकजना मालपोतको, त्यो कुनै त्यो डोर सोर केही पनि होइन, एकजना कर्मचारी लिएर गएर त्यहाँ सहकारीमा राखेर मेरो यो 8 आना जग्गा यही घरसँगैको र 5 आना जग्गा यहाँ तलको 13 आना जग्गा उसको नाममा पास गरायो सहकारी र ऊ भएर। त्यो भएपछि अब मलाई काम गर्ने पैसा पनि दिएनन्, यता जग्गा नि उनीहरूले पास गरेर लिए। अब के गर्ने म? मैले अनेक चाहिँ नि घुम्दा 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 मैले साउ खोजेँ, त्यसको सबै पैसा तिर्न भनेर साउ खोजेँ, सबै लगानी गर्नलाई भनेर लिएर गएँ। कहिले रामबहादुर थिङ भाँड्ने, कहिले सहकारी भाँडिदिने, यस्तै गरेर म 3टा साउ बिगारिदिएँ। भनेपछि मेरो 5-7 वर्ष यिनीहरूले त्यसै सिद्धाइदिए। अनि अब अहिले सहकारीले अनि त्यो रामबहादुर थिङले अब 13 आना जग्गा मेरो त्यसै अब 1 करोड रुपियाँमा उता ऋण त्यता, अनि त्यो रामबहादुर थिङले के गरेछ भने त्यो चाहिँ 1 करोड रुपियाँ त त्यही सहकारीको ऋण गुडुलकै, उसको नाममा 1 करोड रुपियाँ त्यहाँ स्वीकृति भएको छ, 13 आना जग्गा मेरोपट्टिको राखेर उसको नाममा 1 करोड रुपियाँ लोन स्वीकृति भएको छ। उसले के चलाकी गरेछ भने 5 आना जग्गा चाहिँ त्यहीँ छोडेछ, त्यो 13 आना र 5 आनाको त्यो पूर्जा छुट्टा छुट्टै थियो, अनि त्यो 8 आना जग्गाको छुट्टा छुट्टै पूर्जा थियो, 5 आना 8 आनाको। त्यो 8 आना जग्गा चाहिँ नि त्यहाँ नलगेर यो बनेपाको एनआइसी ब्याङ्कमा लगेर खाएको रहेछ। त्यो त हामीलाई पछि मात्रै थाहा भयो, हामीलाई त थाहा थिएन। हामीले त अब सहकारीमै छ मेरो जग्गा भन्ने भयो, मलाई त मेरो जग्गा सहकारीमै छ भन्ने भयो, मलाई त त्यो ब्याङ्कमा राख्यो भन्ने त थाहा भएन नि। यो त कुरा त पछि चाहिँ नि यहाँ एकजना व्यक्तिले यहाँ जग्गा नाप्न आएपछि मात्रै थाहा भयो। यो एनआइसी ब्याङ्कले पनि यहाँ आएर कुनै यहाँ साँझ सध्याएर हेरेर कुनै गरेर ऋण दिएको होइन। त्यो त मैले त्यो हाकिम साहबलाई पनि भने, तपाईँहरूले के हेरेर दिनुभयो त ऋण भनेर। त्यो विकास सर यहाँ आउनुभएको थियो, मैले भने नि तपाईँहरूको ब्याङ्कले चाहिँ के हेरेर दियो त तपाईँहरूले ऋण चाहिँ नि? अर्काको जग्गामा तपाईँहरूले साँझ सध्याएर यसो उसो दायाँ बायाँ नहेरिकन कसरी कसरी दियो त भने त्यो विनोद घिमिरे चाहिँ जग्गा नाप्न आएको।
त्यही ब्याङ्कको डिएम त्यही विनोद घिमिरे।
जग्गा नाप्न आउँदाखेरि तँलाई तैँले यो जग्गा कसले किनेको भने फलानु छ, त त्यो फलानालाई यहाँ लिएर आ, अनिखेर तेरो जग्गा नाप्लास् भनेर मैले भनेपछि तिनीहरू आउन छोडेँ। किनभने त्यो फलानालाई अब त्यो आउने त्यसको क्षमतै छैन, मेरो जग्गा त्यसै कप्लाक्क खाइदियो। अब के भने 35 लाख खान गयो भने पनि जग्गा त 13 आना खाइरहेछ मेरो। यसरी चाहिँ मलाई त्यो सहकारीबाट डुबायो। अहिले त्यो सहकारीले मलाई मुद्दा हालिरहेछ, त्यो गुडु सहकारीले। त्यसको साउ त्यो निर्बहादुर व्यवस्थापक त्यो निर्बहादुर सुनार चाबिलमा अहिले मुद्दा हालिरहेछ। अनि एकचोटि के भयो भने बैङ्कले त अब यही भाइसँग कुरा भएको थियो, जग्गा नापौँ तपाईँको जग्गा तपाईँ लिनुहोस् भन्ने कुरा गरेको थियो, त्यो भाइले पनि त्यही कुरा गरेको थियो। अब अहिले आएर जग्गा नापिसकेपछि त उनीहरू 2 करोड कति छ अरे भने
3 करोड 66 लाख।
त्यस्तो गरेर त्यहाँ चाहिँ झुन्याएको छ अरे उनीहरूले। अस्ति जग्गा ननापिन्जेल एउटा कुरा गर्थे बैङ्कले, जग्गा नापेपछि यस्तो कुरा गरे। मलाई मेन चाहिँ फसाएको चाहिँ सहकारीले, काम गर्ने पैसा पनि दिएन, मलाई त सुकुम्बासी बनायो सहकारीले। म रोइ कराइ गरेर धेरै हिँडेँ, 3टा साउ खोजेँ, त्यो पनि उनीहरूले चाहिँ नि कहिले रामबहादुर थिङ भाँड्ने कहिले सहकारी भाँडिदिने, न काम गर्ने पैसा दिए न के दिए। अब अहिले आएर त्यो सहकारीले एकचोटि के गर्यो भने त्यहाँ त्यो ब्याज मिलान गर्नलाई मेरो छोरीको नाममा 16 लाख, बुढीको नाममा 11 लाख रुपियाँ ऋण दियो, त्यो ब्याज मिलान गर्नलाई, ब्याज उसको छैन त्यहाँ ब्याज उनीहरू चाहिँ नि गर्नलाई कागजी रूपमा मात्रै ऋण। अनि त्यो पैसा नि उनीहरूले ब्याज मिलाएको, ब्याज सटायो होइन 55 लाखको। अब त्यसमा चाहिँ नि मेरो छोरीलाई पनि अहिले मुद्दा हालेर छ त्यसले सहकारीले, हामीलाई यहाँ हालिरहेछ काभ्रेपलाञ्चोकमा। रामबहादुर थिङले सहकारीमा त्यो त सहकारीमा चाहिँ नि रोका भएको जग्गा उसले 5 आना जग्गा चाहिँ रोका उहीँ राखेछ, 8 आना जग्गा चाहिँ यहाँ फुक्का गरेपछि आफ्नो नाम लिएर हिँडेछ कि उसको नाम पास गरेपछि।
त्यो विनोद घिमिरेको नाममा गयो,
रामबहादुर थिङले त्यहाँ गएर त्यहाँ पैसा लिएछ नि, अनि पछि
त्यो जग्गा विनोद घिमिरेको नाममा गयो नि त।
चाहिँ अनि विनोद घिमिरेको नाममा पास गरेछ।
अनि त्यो यहाँ पहिला सुरुमा जग्गा नाप्न आयो, हामीलाई त थाहा थिएन नि। त्यो जग्गा नाप्न आयो, यहाँ जग्गा नाप्न आएपछि हाम्रो जग्गा नाप्न आयो, अनि नापीसापी लिएर दुई चारजना केटा लिएर आयो। आएपछि म आफै गएँ त्यहाँ, म त्यतिखेर पनि बिरामी नै थिएँ। म गएँ, अनि तैँले कसो जग्गा नाप्यो भने यो मेरो जग्गा भने। त्यो जग्गा कसरी भयो त, यो मैले बेचेकै छैन यो जग्गा, यो त हाम्रो यो कारोबार मात्रै मिलाएको जग्गा, यो कुनै बेचेकै जग्गा होइन भने मेरो नाम पूर्जा छ। त्यसो तैँले कसो किनिस् त? रामबहादुर थिङ छ, त्यो रामबहादुर थिङलाई यहाँ त भनेपछि उसले वडा अध्यक्ष नि गुहार्यो, अनि वडा अध्यक्षले पनि त रामबहादुर थिङलाई यहाँ लिएर त भन्ने भएपछि त्यो अनिखेर आउनै छोड्यो त्यो यहाँ होइन, आउनै छोड्यो। म त्यसले ल्याउन सके भए त आउँथ्यो पनि होला। अब त्यसरी चाहिँ नि मलाई यो सहकारी मार्फतै मलाई हिनामिना पारेर लास्टमा ल्याएर यहाँ ल्याएर चाहिँ मेरो 8 आना जग्गा, यो मुटु नै त्यही हो यो रोडको, त्यो 8 आना जग्गा चाहिँ ल्याएर चाहिँ नि एनआइसी ब्याङ्कमा राखेर त्यो बिएम भन्नेले यिनीहरू चाहिँ नि भित्रभित्र लोन मिलाएर त्यो सहकारी हाकिम र रामबहादुर थिङले खाए, यता बिएमको नाममा जग्गा पास गरे। यसरी मलाई चाहिँ सुकुम्बासी बनाएको छ सहकारीले। यसको न्याय मैले कहाँ पाउने, कहाँ जाने? जाने ठाउँ त कहीँ पनि भएन। मैले त ब्ल्याक लिस्टमा त उसैले हालिरहेको छ नि। 6 आना 2 पैसा निकालेको छ, त्यो जग्गा 7 आना हुन्छ, बाटोमा गएको छैन, पहिले ठुलो बाटो हो, जग्गा छ, जग्गा त त्यहाँ त अब त्यो जग्गा त अब त्यसले कसरी नाप्यो होइन, जग्गा नाम त अस्ति त त्यो उसले लिएर आएको हो, त्यो ब्याङ्कले उहाँहरूले लिएर आएको हो नि, पहिला त नापेर गरेकै होइन नि।
पास पनि
त्यो घिमिरेले ल्याउँदाखेरि त मैले नाप्नै दिइनँ नि। तैँले रामबहादुर थिङ लिएर कसो किन त्यो मान्छे लिएर ब्याङ्कको नाम लैसक्यो नि ब्याङ्कले। धितो पास मैले गरेकै होइन नि, मेरो त एउटै ऋण हो नि। अब यिनीहरू मिलो म त भने, अनि मेरो जग्गा त सबै सहकारीले हिनामिना गरिदियो। यता 5 आना जग्गा पनि छैन, यता 8 आना जग्गा पनि छैन, अब घरै पनि छैन, घर पनि सहकारीको नाममा।
परिवार सबै ब्ल्याक लिस्ट घरै सहकारीको नाममा।
अनि सहकारीले मुद्दा हालेको छ, 4वटा मुद्दा त्यहाँ लेखेको छ। अब सहकारीको उनीहरू आफ्नै सहकारी भन्थे पहिला, त्यही भएर उसले लिएर गएको थियो। यो मेन खेलाडी चाहिँ नि त्यो रामबहादुर थिङ र त्यो सहकारीको चाहिँ नि निर्बहादुर सुनार, यी दुईजना मेन खेलाडी हुन्। यिनीहरूले संसारको जग्गा खाएको छ, त्यो मलाई थाहा छ। अस्ति त्यो चाबेलमा लिलाम गरेर घर भने पनि यिनीहरूले त्यो मेरै जस्तो गरी खाएको घर हो त्यो हाकिम र त्यो रामबहादुर थिङ भएर।
यी त हुन् विनोद घिमिरेबाट ठगिएका एक पात्र मात्रै। यस्ता दर्जनौं व्यक्ति घिमिरेबाट ठगिएका छन्, जसलाई हामी सिलसिलेवार रूपमा प्रस्तुत गर्नेछौँ। घिमिरेका अपराधबारे एनआईसी एसिया बैंकका सीईओ रोशन कुमार नेउपाने सहितका कर्मचारी अनभिज्ञ छैनन्। तर सयौं व्यक्तिलाई बिल्लेबाठ बनाएका घिमिरेलाई एनआईसी एसिया बैंकले किन संरक्षण गरिरहेको छ भन्ने विषय भने रहस्यमय छ।